उपराष्ट्रपति नन्दबहादुर पुनले संचार तथा सूचना प्रविधिको विकासलाई राज्यले उच्च प्राथमिकताका साथ राख्नुपर्ने बताउनु भएको छ। आईटीसी फाउन्डेसनले नेपालले आयोजना गरेको Huawei digital Nepal connected by Ncell विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले आईटीसी क्षेत्रको तीव्र विकासका निमित्त राज्यले योजनाबद्ध रूपमा कार्य गर्न अगाडि बढाउनुपर्ने आवश्यकता औल्याउनु भएको थियो। उहाँले डिजिटल रूपान्तरण भनेको विकास र समृद्धिको लागि रूपान्तरण भएको उल्लेख गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले सार्वजनिक गरेको डिजिटल नेपाल फ्रेमवर्कको सपना पूरा गर्ने लक्ष्यअनुसार गतिविधि अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात र दुर्व्यवहार नगरेको दावी गर्नुभएको छ। उहाँले विभिन्न सञ्चार माध्यममा कर्मचारीहरू र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भनेर आफूलाई जोडेर आएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै दुर्व्यवहार नगरेको स्पष्ट पार्नु भएको हो। समाचारमा उल्लेख भए जस्तो संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाइएका मातहतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात भएको छैन र यस विषयलाई जोडेर आएको समाचारमा सत्य होइन। यसबारे हाम्रो मन्त्रालय र सिंहदरबार परिसरमा रहेको सीसीटीभी क्यामेरा हेर्दा पनि प्रष्ट हुन्छ। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीका फुटेज उपलब्ध गराउन सक्छ, आलेले भन्नुभयो। धादिङको धार्केमा रासायनिक मल बोकेर काठमाडौँतर्फ जाँदै गरेको दुईवटा ट्रकबाट किसानले मल खोसेका छन्। मल बोकेको ट्रकलाई राजमार्ग छेउमा रोकेर किसानले मल झिकेर लगेका हुन्। अवैध रासायनिक मल लिएर आएको ट्रकलाई राजस्व अनुसन्धान विभागले शुक्रबार राति धादिङको चरौदीबाट नियन्त्रणमा लिएको थियो। त्यसपछि सशस्त्र प्रहरीको बलको सुरक्षामा काठमाडौँतर्फ लैजाँदै गरेको बेलामा किसानहरूले ट्रक रोकेर मल खोसेका हुन्। राजस्व अनुसन्धान विभागका प्रवक्ता दिवस आचार्यले सशस्त्र प्रहरी बलको सुरक्षामा काठमाडौँतर्फ ल्याइँदै गरेका दुईवटा ट्रकबाट किसानले मल खसेको सूचना पाएको बताउनु भएको हो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को विषयमा नेपाली सेना विवादमा पर्नु दुखद भएको बताउनु भएको छ। नेपाल शिक्षक संघ ललितपुरले आयोजना गरेको कार्यक्रममा उहाँले नेपाल कूटनीतिक अभ्यास भन्दा पनि बाहिरबाट गतिविधि हुँदा नेपाली सेना पनि फेरि विवादमा परेको बताउनु भएको हो। यस्तो प्राकृतिक कूटनीतिक प्रक्रिया भन्दा बाहिर गएर गरिने अभ्यास निरन्तर भयो भने देशका लागि दुखद हुन्छ। अहिलेसम्म विवादमा नपरिकन आएको नेपाली सेनालाई यो प्रकारको संलग्न हुने पहिलेको नेतृत्व संलग्न हुने अहिलेको नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने घटनाक्रमहरूको सुन्दर संकेत नभएको उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले अमेरिकी सेनाको स्टेट पार्टनरसिपको प्रोग्राममा सहभागी हुन नेपाली सेनाले गरेको पत्राचार राजनैतिक नेतृत्वलाई थाहा नभएको बताउनु भएको छ। सन् 2015मा सेनाले एसपीपीमा सहभागी गराउनका लागि अमेरिकालाई पत्राचार गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। ज्ञावलीले भन्नुभयो, प्रधानमन्त्री र अरू राजनैतिक नेतृत्वहरूलाई जानकारी नदिकन नेपाली सेनाले पत्राचार गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री ज्ञावलीले 2072 सालमा नयाँ संविधान बनेर सरकार परिवर्तन हुने बित्तिकैको संक्रमणको अवस्थामा सेनाले राजनीतिक नेतृत्वलाई थाहा नदिई पत्राचार गरेको बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी नेपाली सेना मार्फत अगाडि बढाउन खोज्नु गम्भीर भएको टिप्पणी गर्नुभएको छ। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्ता कूटनीतिक प्रस्ताव सेना मार्फत नभइकन परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने धारणा राख्नुभयो। एसपीपी परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्नेमा सेना मार्फत आउनु गम्भीर हो, यस्तो नहोस्, अब यो अन्तिम पटक होस्, उहाँको भनाइ छ। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको भन्दै उहाँले राजनैतिक नेतृत्वलाई बाइपास गरेर सैनिक नेतृत्व मार्फत एसपीपीको प्रस्ताव आउनुको कारण सबै मिलेर खोज्नुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले असार 7, 8 र 9 गते बोलाएको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। काठमाडौँमा हुने भनिएको बैठक विशेष कारणवश स्थगित भएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकको अर्को मिति भने राप्रपाले तोकेको छैन। लमजुङमा वृद्ध सासू ससुराको राम्रो हेरचाह गर्ने बुहारीलाई सम्मान गरिएको छ। ज्येष्ठ नागरिक समाज भोटेउढारको नवौं वार्षिक साधारण सभाका अवसरमा वृद्ध सासू ससुरालाई राम्रो व्यवहार, हेरचाह, स्याहार सुसार गर्ने बुहारीलाई सम्मानित गरिएको समाजका अध्यक्ष नारायण बहादुर कुँवरले बताउनुभयो। शनिबार बिहान 11 बजेबाट बन्द भएको नारायणघाट मोगलिन सडक खण्ड खुल्न समस्या भएको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 चार किल्लामा सुक्खा पहिरो खसेर सडक बन्द भएको हो। पहिरो पन्छाउने काम भइरहेको भए पनि ठूलो पहिरो भएका कारणले समय लागेको जिल्ला प्रहरी कार्यालयका चितवनका प्रहरी नायकको परीक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। सडक खुलाउनका लागि अझ 1 घण्टा लाग्ने उहाँले बताउनुभयो। सडक बन्द हुँदा गाडीहरूको लामो लाइन लागेको छ। बाटोमा रोकिनुको साथै गर्मीका कारण झनै समस्या भएको यात्रुहरूको भनाइ छ। बर्खा लागेसँगै यस ठाउँमा पटक पटक पहिरो खसेर सडक बन्द हुँदै आएको छ, जसका कारण यात्रुले सास्ती बेहोर्दै आउनु परेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैना महराले राष्ट्रिय सहमति जुटाएर अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP को सम्झौता रद्द गर्नुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघ शंकरदेव क्याम्पसले आयोजना गरेको फुटसल प्रतियोगिताको काठमाडौँको बालुवाटारमा उद्घाटन गर्दै नेता महराले सर्वदलीय बैठकबाट राष्ट्रिय सहमति जुटाएर SPP रद्द गर्न अमेरिकालाई पत्रचार गर्नुपर्ने बताउनु भएको हो। उहाँले SPP अगाडि नबढाउने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। सेनाले पनि SPPमा सहभागी नहुने भनिसकेको छ। सबै राजनैतिक दलले पनि SPP स्वीकार्य नहुने धारणा राखेका छन्। महराले SPP रद्द गर्ने प्रक्रिया थाल्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। मलामी बोकेर मैदीतर्फ जाँदै गरेको स्वराज गाडी शनिबार मैदान भन्ज्याङमा दुर्घटना हुँदा 26 जना घाइते भएका छन्। स्वराज ट्रकको पछाडि बसेको मलामी घरतर्फ जाँदै थिए, सोही अवस्थामा दुर्घटना भएको हो। बा 4 ख 1229 नम्बरको गाडी नीलकण्ठ नगरपालिका 8 मैदी भन्ज्याङमा दुर्घटना भएपछि प्रहरी र स्थानीयवासीले उद्धार गरी अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक जागेश्वर भण्डारीले बताउनुभयो। दुर्घटनामा घाइते भएका 5 जनाको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। 6 जनाको धादिङ अस्पतालमा उपचार भइरहेको छ भने 15 जनाको सामान्य उपचारपछि घर फर्किएका छन्। दुर्घटनापछि सवारी चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गुल्मीमा करेन्ट लागेर एक युवतीको ज्यान गएको छ। जिल्लाको सत्यवती गाउँपालिका 2 ज्यामी ढुसेनी बस्ने 23 वर्षीय मन्जु विकको करेन्ट लागेर शुक्रबार राति मृत्यु भएको हो। आफ्नै घरको बिजुलीको प्लगमा होल्डर सहितको तार जोड्ने क्रममा अचानक करेन्ट लागेर गम्भीर घाइते भएको उनको प्राथमिक स्वास्थ्य केन्द्र रेडीमा उपचारकै क्रममा मृत्यु भएको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले स्थानीय निर्वाचनको परिणामपछि झस्किएर गठबन्धन फुटाउने प्रयास सुरु भएको बताउनु भएको छ। काभ्रेको बनेपामा कांग्रेस बनेपा नगर समितिले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै नेता सिंहले सो कुरा बताउनु भएको हो। अहिले SPP को विषयमा हुँदै नभएको विषय उचालेर कांग्रेसमाथि प्रहार भइरहेको समेत उहाँको भनाइ छ। विपक्षी दलले आफू सत्तामा हुँदा पत्र लेखेको आरोप लगाउँदै उहाँले SPP का नाममा गठबन्धन फुटाउन सकिन्छ कि भनेर प्रयास भएको बताउनुभयो। कांग्रेसले राष्ट्रिय अहित हुने कुनै पनि सम्झौता नगर्ने उहाँको भनाइ छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP KP Oli नेतृत्वको सरकारकै पालामा अगाडि बढेको पुष्टि भएको दावी गर्नुभएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो पार्टी कांग्रेसलाई आक्षेप लगाउने ढंगबाट संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अगाडि बढाएको खुल्न आएको बताउनु भएको हो। नेपाल शिक्षक संघ ललितपुरले शनिबार पाटन ढोकामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कार्यक्रम राष्ट्रका हितको लागि नभएकाले अगाडि बढाउने कुरा नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीत कुनै पनि सन्धि सम्झौता नगर्ने दोहोर्याउनुभयो। चितवनमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शनिबार रत्ननगर नगरपालिका 9 गणेश चोक नजिकै टाँडीमा भरतपुरतर्फ जाँदै गरेको ना 4 ख 2748 नम्बरको ट्रकले ठक्कर दिँदा रत्ननगर नगरपालिका 10 का 37 वर्षका उमेश दराईको मृत्यु भएको हो। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका दराईको भरतपुर अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायक उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्माको अमेरिका भ्रमण रद्द गर्न माग गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै एकीकृत माओवादीले अमेरिकी स्टेट प्रोग्राम SPP रद्द गरेको पत्रचार नगरी भ्रमण नगर्न भनेको हो। पार्टीका प्रवक्ता जन्जिर शाहीले विज्ञप्ति जारी गरेर नेपाली सेनालाई सैन्य गठबन्धनका लागि समावेश गर्ने गरी अमेरिकाले SPP अगाडि बढाएको र यो नेपालको परराष्ट्र नीति तथा देशको हित विपरीत भएको माओवादीले जनाएको छ। वनमा लागेको डढेलो निभाउने क्रममा सल्यानमा एक पुरुषको मृत्यु भएको छ। जिल्लाको शुद्धकुमाम गाउँपालिका 3 डाँडा कटेरीको दुबेचौरी र हलवारे सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा डाँडा कटेरीका 57 वर्षका दलबहादुर बुढाथोकीको मृत्यु भएको हो। फिल्म चिसो मान्छेलाई उत्साहजनक प्रतिक्रिया मिलेको छ। दोस्रो दिन शनिबार पनि कलाकारद्वय सस्तिमा खड्का र अर्पण थापा हलहलमा पुगेर दर्शकसँग संवाद गरिरहेका छन्।
शनिबार बिदाको दिन फिल्मको अकुपेन्सी 80 देखि 100% देखिएको छ। मुख्य सहरहरूमा मल्टिप्लेक्समा दर्शकको चाप सिंगलमा भन्दा उच्च रहेको छ। निर्देशक दिपेन्द्र के खनालले बलियो वर्ड अफ माउथलाई लिएर आफू उत्साहित रहेको बताएका छन्। खनाल निर्देशित अघिल्ला फिल्म आमा र पशुपति प्रसादले पनि वर्ड अफ माउथकै आधारमा व्यावसायिक सफलता हासिल गरेका थिए। समीक्षा र वर्ड अफ माउथले विकडेजमा पनि दर्शकहरू आउने देखिएको छ, उनको भनाइ छ। शुक्रबार नै यो फिल्म अमेरिका र माल्टामा पनि रिलिज भएको थियो। ती मुलुकबाट पनि प्रारम्भिक समीक्षा सुखद आएको निर्देशक खनालले बताउनुभयो। यसैबीच फिल्मलाई उपराष्ट्रपति नन्दबहादुर पुनले पनि आइतबार दिउँसो हेर्ने कार्यक्रम रहेको छ। उहाँले दर्शकसँगै बसेर फिल्म हेर्ने बताइएको छ। दिउँसो 2:30 बजे कमलपोखरी स्थित बिग मुभिजमा पुनले फिल्म हेर्ने तय भएको जानकारी दिएको छ। संस्कृत परतन्त्र तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पनि केही दिनमा फिल्म हेर्ने सन्देश निर्मातालाई पठाएको बताइएको छ। एसीसी महिला टी20 च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले कुवेतलाई 25 रनले पराजित गरेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 50 रनले हराएको थियो। शनिबार दोस्रो जित निकाल्ने क्रममा नेपालले 108 रनको लक्ष्य पछ्याएको कुवेतलाई निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 82 रन मात्रै बनाउन दियो।